Welcome to Bull House Investment everyone. र आज मार्केटमा एकदमै ठुलो फल देखिएको छ। लगभग 51.73 पोइन्ट्सले चाहिँ आज मार्केटमा ड्रप देखिएको छ। अलमोस्ट 1.91 पर्सेन्टेजले आज मार्केटमा फल देखियो। 5.9 अरबको ओभरअल ट्रेडिङ भोल्युम आएको देखिन्छ है त। र मार्केटको यो फल यत्तिकै आइराखेको छैन, हामीले एज प्रेडिक्टेड हाम्रै फ्लोमा गइराखेको छ मार्केट है। हामीले आवरली टाइम फ्रेमको कुरा गरेका थियौँ, यो लेभलको रिजेक्सनहरू फेस गर्छ मार्केटले भने टेस्ट गर्न आउन सक्ने रिजन भनेको हाम्रो 2580देखि 2610को रिजन देखिएको थियो है त। सो ओभरअल अब अहिलेको न्युज, आजको न्युज ओभरअल ट्र्याक गर्ने भने ठिक छ, गभर्मेन्टको चेन्जेसको कुराहरूले अलिअलि सेन्टिमेन्टल ड्र्याग देखायो होला, तर टेक्निकल्ली पनि मार्केटको अवस्था के देखाएको थियो भन्नुहुन्छ भने डेली टाइम फ्रेममा ब्रेकडाउन, ब्रेकडाउन पछिको सेम रिजनको टेस्ट, टेस्ट पछिको फल भनेको त्यो सबै एक्सपेक्टेड फल नै थियो। अझ डेली टाइम फ्रेममा त के देखिएको छ भन्दाखेरि माइनर सपोर्टको रूपमा हामीले 2600लाई हेरिराखेको छौँ र मेजर सपोर्टको रूपमा 2500 सरी 2450को रिजनलाई हेरिराखेको छौँ भनेर ओभरअल चार्ट प्याटर्नले त्यस्तो देखाइराखेको छ है त। सो आजको ओभरअल के कस्तो छ मार्केटको अवस्था भन्ने कुराहरू हामी इच एन्ड एभ्री टाइम फ्रेममा डिटेलली कुरा गर्नेछौँ। र यदि तपाईँहरूले हिजोको हाम्रो सेक्टर वाइज एनालाइसिस, सरी अस्तिको है, हिजो हामीले चाहिँ पुरै नै टिएमएसको बारेमा हालेका थियौँ। सो तपाईँहरूको कमेन्ट्सहरू के के थियो त्यो पनि इन्क्लुड भएन। यदि तपाईँहरू नयाँ युजर हुनुहुन्छ, पुरानो युजर हुनुहुन्छ र टिएमएसको पुरै सदुपयोग गरिरहनु भएको छैन भने चाहिँ नेप्सेको टिएमएसको बारेमा हामीले सम्पूर्ण जानकारीहरू चाहिँ यो भिडियोमा हालेका छौँ है त। सबै फिचर्सहरूको बारेमा कसरी युज गर्ने, के गर्ने भन्ने कुराहरू सबै नै एक्सप्लेन गरिएको छ। सो तपाईँहरूले यो भिडियो गएर हेर्न सक्नुहुन्छ। र तपाईँहरूले सेक्टर वाइज एनालाइसिसको भिडियो पनि हेर्नु भएको छैन भने चाहिँ यो भिडियो तपाईँहरूले गएर सेक्टर वाइज एनालाइसिस डिटेलली कुरा गरेका छौँ, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ है त। र हाम्रो फेसबुकमा, इन्स्टाग्राममा गिभ अवे लाइभ भइसकेको छ है। सो तपाईँहरूले गिभ अवेमा पार्टिसिपेट गर्नुभएको छैन भने चाहिँ हाम्रो Facebook page Bull House Investment भनेर छ, यहाँनिर छ हाम्रो गिभ अवे पोस्ट है। सो यो पोस्टमा अलिकति तल जानुभयो भने भेटि नै हाल्नुहुन्छ। सो यो पोस्टमा अलरेडी 152वटा कमेन्ट्सहरू आइसकेको रहेछ। सो तपाईँहरूले पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ है त। पार्टिसिपेट गर्नको लागि एकदमै सजिलो छ। फेसबुक, इन्स्टाग्राम, टिकटकमा बुल हाउसलाई हजुरहरूले फलो गर्नु पर्यो। त्यसपछि हाम्रो च्यानलमा सब्सक्राइब गर्नु पर्यो यो युट्युब च्यानललाई, र आफ्नो दुईजना साथीलाई ट्याग गर्नु पर्यो है। सो एकदमै धेरै विनरहरू हुनेवाला हुनुहुन्छ है। लगभग हामीसँग 19 विनर्सहरू चाहिँ हुनुहुन्छ है। सो टोटल गर्दाखेरि सो तपाईँहरू मध्ये नै 19जनाले चाहिँ हाम्रो गिभ अवेहरू जित्न सक्नुहुन्छ है त। सो एकदमै ठुलो प्रोभाबिलिटी छ जित्नको लागि। तपाईँहरूले गएर चाहिँ फलो गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला, सो that तपाईँहरू पनि अटोमेटिकली पार्टिसिपेट हुन सक्नुहुन्छ। बुल हाउस इन्भेस्टमेन्ट भनेर छ हाम्रो फेसबुकमा र इन्स्टाग्राममा पनि सिमिलर नेम नै छ। सो गएर हजुरहरूले चाहिँ पार्टिसिपेट गर्न सक्नुहुन्छ। यहाँ पनि सिमिलर हो, फलो गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, त्यति गरेपछि हजुरहरू पार्टिसिपेट भइ नै हाल्नुभयो है त। ल अब मार्केटतर्फ लाग्नु अगाडि यदि तपाईँहरूको अरू केही पनि क्वेरिजहरू छ भने चाहिँ आजको यो हाम्रो रिसेन्ट भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। र हिजोको र अस्तिको भिडियोको चाहिँ कमेन्ट्सको रिप्लाईहरू आएको छैन। भिडियोको अन्तिममा हजुरहरूको कमेन्ट्सको रिप्लाईहरू हामी दिने प्रयास गर्नेछौँ। के के छ हामी सबै कमेन्ट्सको चाहिँ रिप्लाई दिन्छौँ है त। यहाँ पनि के के छन् हामी सबै कमेन्ट्सको चाहिँ रिप्लाई दिन्छौँ। ल अब मार्केटलाई हामी आवरली टाइम फ्रेम तर्फबाट हेर्न लागौँ है। अब आज पो गभर्मेन्ट चेन्जको न्युज आउला र एजेन्टले के भन्यो, यसले के भन्यो, उसले के भन्यो भन्ने त्यस्तो न्युजहरू फैलियो, सेन्टिमेन्ट बिग्रियो त होइन। तर मार्केटले अगाडि नै इन्डिकेट के गरिराखेको थियो, मेजोरिटी पोर्सन छ है। हाम्रो युएमआरएचको ट्रेड भयो, एनआरएनको ट्रेड भयो, त्योभन्दा अगाडि एमकेजेसीको ट्रेड भयो, सबै देखाइहाल्यौँ हजुरहरूलाई हाम्रो सक्सेसफुल ट्रेडहरू होइन। त्यो पछि भनेको हामीले अस्ति स्टप लस ट्रेडको लागि पार्टिसिपेट गरेका छौँ एउटा स्टकमा, स्टिल पनि मार्केटमा यत्रो डिक्रिमेन्ट भइसक्यो। लगभग अस्ति त्यति अङ्कको गिरावट थियो, त्यो दिन पनि हाम्रो स्टकमा अलिकति वृद्धि थियो भने आज 51 पोइन्ट्सको डिक्रिमेन्ट छ, यो दिन चाहिँ अलिकति घटेको छ, त्यही पनि स्टप लस हिट भएको छैन। त्यही भएर स्टक सेलेक्सन पनि एकदमै इम्पोर्टेन्ट हुन्छ भनेर मैले भनिराखेको छु। अब बाउन्स दिन आँट्ने लेभल छेउछाउ छ मार्केट है। सो यो बाउन्स दिँदाखेरि फेरि पनि राइजमा है। तपाईँहरूले के याद गर्नु पर्यो भन्दा एउटा हाई सेट गर्यो, त्यसपछि लो बनायो, यहाँ के बनायो, लोवर हाईको सेट गर्यो, फेरि यहाँनिर लोवर लो सेट हुन खोजिराखेको अवस्था हुन्छ। र हाई बनाउँदाखेरि चाहिँ 2690 सरी 70को रिजन है, यो 2665 to 75 छ, एभरेजमा हामीले 70लाई राउन्ड अफमा लिन सकिन्छ। 2670को रिजन माथि क्लियर सस्टेन गर्न सक्दैन, फेरि पनि यो रिजनहरूमा टेस्ट गरेर चाहिँ रिजेक्ट गर्छ भने त्यस्तो अवस्थामा हजुरहरूले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब फेरि मार्केटले होइन new higher low sorry lower हाईको लागि गइराखेको छ, त्यसपछि फेरि लोवर लो बनाउन आउन सक्ने चान्सेसहरू बढ्छ भनेर यो रिजनमा रिजेक्सन भयो भने चाहिँ हामीले बेचेर अलिकति तल हाम्रो मेजर सपोर्टको एरिया कहाँ छ, यो जोनलाई वेट गर्नुपर्ने हुन पनि सक्छ। सो यो राइज एकदमै नै इम्पोर्टेन्ट हुन्छ, यो लेभलको बाउन्स। यो बाउन्स सस्टेन गर्न सकेन भने र यदि तपाईँहरूको म्यानेज वेमा चाहिँ क्यास क्यापिटल राख्नु भएको छैन, क्यास रिजर्भ्सहरू छैन, ब्याकअपमा पैसा छैन भने चाहिँ तपाईँहरूले यो लेभलमा चाहिँ एनी how manage गरेर बस्नुपर्ने अवस्था देखिएको छ आवरली टाइम फ्रेम हेर्छौँ भने है त। र अब डेली टाइम फ्रेम हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर हाम्रो स्ट्राटेजीमा चलेर ट्रेड लिन चाहनुहुन्छ भने हाम्रो पेड ग्रुप नम्बर 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र हाम्रो मेजर फोकसहरू के के छन्, हामी एकदमै क्यालकुलेटेड रिस्कमा चल्ने गर्छौँ सधैँ नै हैन, मोस्टली पर्सेन्टेज वाइज ट्रेड नै हुन्छ, त्यही गरेर हामी एकदमै सेफमा छौँ। अहिले पनि हाम्रो क्यास रिजर्भ मजाको नै छ। एनी टाइम एभरेजिङ लस स्टकमा गऱ्यौँ भने नि इन्टु 2 टाइम्सले गर्न सक्ने क्यापेसिटी छ हाम्रो स्टिल मार्केटको यस्तो ड्रपमा पनि है। र हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है। सो हाम्रो ट्रेडिङ स्ट्राटेजी चाहिँ 11 बज्नुभन्दा अगाडि नै ग्रुपमा पोस्ट भइसक्छ, त्यसले गर्दाखेरि चाहिँ अब दिनभरिको ट्रेडिङ स्ट्राटेजी बनाउनु सहज पनि हुन्छ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, you can contact us है त। ल अब लागौँ हामी हाम्रो डेली टाइम फ्रेमतर्फ है। डेली टाइम फ्रेममा हेर्ने हो भने अब एउटा मेजर जुन रिसेन्ट टाइमको सपोर्टको एरिया थियो त्यो रिजनहरूलाई त भत्काइसक्यो। अब मार्केट के सिधै अब यो 2450तिर जाने हो त भन्नुहुन्छ भने त्यस्तो सिनारियो कहिल्यै हुँदैन है। एकैचोटि मार्केटमा अब कि त एकदमै ठुलो म्यासिभ चेन्ज आउने खालको न्युज आउनु पर्यो, सिधै नै ड्र्याग डाउन हुन्छ होइन। त्यस्तो नहुने हो भने है, त्यस्तो नहुने हो भने अहिलेको लागि हाम्रो पोसिबल चान्सेस भनेको 2580देखि 2610को रिजन भनेको एकदमै नजिकै छ। अब 25देखि 30 अङ्कको रिजन आसपासबाट चाहिँ मार्केटले एउटा बाउन्स दिनुपर्छ र त्यो बाउन्स भनेको कहाँसम्मको आउन सक्छ बियरिस केसको सिनारीमा पनि भन्नुहुन्छ भने लगभग लगभग 2660को एरियासम्म चाहिँ आउन सक्छ। सो यो रिजनलाई रिजेक्ट गर्छ भने अनि यसरी टेस्ट आउने हो, तर यो रिजनलाई चाहिँ रिजेक्ट नगरिकन टक्क यहाँ माथि टेस्ट जाने हो, साइडवेज मोमेन्टम देखाउने हो भने हाम्रो लागि नेक्स्ट टार्गेट 2800 हुन्छ है त। सो दुईटा पर्सपेक्टिभ छन्, यो लेभलबाट बाउन्स हुँदाखेरि यही लेभलमा पुगेर रिजेक्ट गर्यो भने सेल गरेर तल वेट गर्ने किन्नको लागि, रिजेक्सन्सहरू देखिएन, साइडवेज मोमेन्टमहरू देखियो भने मजाले नेक्स्ट टार्गेट होइन, minimum first target 2740, second target 2800को राखेर हामीले होल्ड गरेर अगाडि बढ्न सकिन्छ है त। बुलिस केस र बियरिस केस हामीले दुइटै डिस्कस गरिसक्यौँ। अर्को के छ त इन्डिकेटर साइडबाट आरएसआईको मोमेन्टम 39को लेभलमा छ। अब बाइङ सिग्नल्स छ त भन्नुहुन्छ भने अहिलेलाई एग्रेसिभ ट्रेडरहरूको लागि बाइङ सिग्नल्स देखिएन। एकुमुलेट गर्न चाहनुहुन्छ भने अब स्टकहरू कतिपय एकुमुलेसन जोनमा पुगिसकेका छन्, त्यस्तो स्टकहरूलाई हजुरहरूले एकुमुलेट गर्न सक्नुहुन्छ पर्सेन्टेज बेसिसमा। ल भोल्युममा ड्राइनेस नै छ होइन एक प्रकारले, र अनब्यालेन्स भोल्युममा हेर्नुहुन्छ भने अलिकति अब साइडवेज मोमेन्टम पछि यो लोलाई ब्रेक गरेको छ भनेपछि अलिअलि डिस्ट्रिब्युसन नै देखिएको छ, एग्रेसिभ एकुमुलेसन छैन भनेर देखायो हामीलाई अनब्यालेन्स भोल्युमले। अर्को हामीले मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने नेगेटिभ हिस्टोग्राममा डेभलपमेन्ट अझै नै देखिएको छ है, ठुल्ठुलो हुँदै गइराखेको छ नेगेटिभ साइडको हिस्टोग्राम र सेल सिग्नल स्टिल पनि भ्यालिड छ भनेपछि तिनटै इन्डिकेटरबाट हामीलाई बाई सिग्नल छैन। अब अर्को दुईटा इन्डिकेटर हेरौँ के छ, बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई हिट गरिसकेको छ भनेपछि मिडल ब्यान्डभन्दा हामी तल छौँ, यहाँबाट पनि हामीलाई कुनै पनि प्रकारको बाई सिग्नल्स देखिएन बोलिङ्गर ब्यान्ड ट्र्याक गर्ने हो भने। अब सुपर ट्रेन्ड 10:2मा त अस्ति नै बाई सिग्नल्स आएको, अब 10:3मा के छ हेरौँ है त। ल ओके, 10:3मा पनि आजबाट सेल सिग्नल्स आइसकेछ भनेपछि आफ्टर भेरी लङ टाइम है, लगभग अक्टोबर 9मा हाम्रो बाई सिग्नल्स आएको थियो है, त्यसपछि लगभग लगभग यो डिसेम्बर 12तिर आइपुगेर चाहिँ सुपर ट्रेन्डले पनि आजबाट चाहिँ सेल सिग्नल दिइसकेछ भनेपछि सुपर ट्रेन्ड 10:3ले हामीलाई के जनाइराखेको छ, अलिकति मिडियम टाइम फ्रेम जनाइराखेको हुन्छ। नर्मली हामीले हेर्ने हो भने पहिला जुन हाम्रो 2100को लेभलमा बाई आएको थियो नि, त्यो बाई सिधै नै इन्भ्यालिडेसन्स भनेको यो 3000को लेभल कटेपछि मात्र यसरी आएको थियो। अब फेरि यो लेभलमा आएर इन्भ्यालिडेसन्स आएको छ भनेपछि अब समहाउ इन्डिकेटर हेरेर बाई गर्छु भन्नुहुन्छ भने कुनै पनि इन्डिकेटरबाट अहिलेलाई चाहिँ तपाईँहरूको बाई सिग्नल देखिएन। तर बाई सिग्नल्स नआउँदा पनि के मार्केट अब सधैँ घटेको घटे घटेको घटे हुन्छ त भन्नुहुन्छ भने यसमा बाई सिग्नल्स नआउँदा पनि जस्तै होइन 2680को रिजनबाट 2860 भनेको हाम्रो राम्रै लगभग लगभग 150देखि 200 अङ्कसम्मको यो रिजनमा राइज त देखियो नि त लोवर हाईको लागि लोवर लोको लागि जाँदाखेरि होइन। सो यो लेभलमा लोवर लो सेट गर्यो, त्यसपछि फेरि लोवर हाई सेट गर्यो, फेरि लोवर लो लोवर हाई। सो यस्तो फ्लक्चुएसन्सहरू देखिन्छ नै। अघि मैले तपाईँहरूलाई जुन डिस्कस गरेँ नि एउटा बियरिस केसमा यस्तो हुन सक्छ भनेर, सो त्यो यस्तो हुन सक्छ भन्ने कुरा चाहिँ यही सिमिलर केस है, लोवर हाईको लागि मार्केट जान सक्छ, त्यति बेला टिक्न सकेन मार्केटमा ओभरअल सिचुएसन। ठ्याक्क यहाँनिर हेर्नुहोस् त यो लेभलको ग्याप लगभग सिमिलर रिजनमा भनेपछि ठ्याक्कै अब 50 अङ्क बढ्छ है भनेको छ भने त्यो 50 अङ्क नै कुर्ने होइन, 40 अङ्क बढे कस्तो देखिन्छ त मार्केटको छाँटकाट भनेर हामीले एनालाइज गरेर अगाडि बढ्नुपर्ने हुन्छ है त। सो कुनै पनि इन्डिकेटरबाट बाई सिग्नल देखिएन। हाइकेन एसीमा पनि सेल सिग्नल्स नै भ्यालिड छ। आज यदि यो ग्रिन क्यान्डल स्टिकभन्दा माथिको क्लोजिङ दिएको थियो भने हामीलाई बाई सिग्नल्स हुन्थ्यो, तर त्यस्तो देखिएन। ओभरअलमा सेल सिग्नल्स नै भ्यालिड देखियो है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू हेर्नुभन्दा अगाडि आजको मार्केटको मोमेन्टम के थियो त्यसलाई ट्र्याक गरौँ, बाइङ र सेलिङ ट्रेडर फ्लोरसिटबाट सुरुमा है त। ल, आजको नम्बर 1 ट्रेडर कुन छ ब्रोकर भन्नुहुन्छ भने 58 नम्बर ब्रोकर है। बाइङ अमाउन्ट 4 करोडको धेर देखिएको छ ओभरअलमा। सेकेन्डमा छ हाम्रो इम्पेरियल सेक्युरिटिज, यता पनि बाइङ नै धेरै छ। सानी सेक्युरिटिजको आज सेलिङ धेरै छ। अनलाइन सेक्युरिटिजको पनि सेलिङ धेरै देखियो। भिजन सेक्युरिटिजको पनि आज सेलिङ धेरै छ। आर्य ताराको आज बाइङ देखियो। डाइनामिक मनी म्यानेजर्सको पनि आज सेलिङ धेरै देखियो। दिप्सिका धितोपत्रको पनि सेलिङ धेरै छ। एबिसी सेक्युरिटिजको बाइङ धेरै छ भने सुमेरु सेक्युरिटिजको एकदमै डबल the times चाहिँ सेलिङ रहेछ। भनेपछि आज अलिकति धेरै धेरै सेलिङ दिने ब्रोकर भनेको ओके 44 को रहेछ एउटा सेलिङ, त्यसपछि 39 को, ओके 39 को रहेछ मेजोरिटी। 39 नम्बर ब्रोकरलाई र हामीले कुनलाई, ल 58 र 39 नम्बर ब्रोकरको के रहेछ हामीले आजको हेरौँ है त। ल, 58 को बाइङ र सेलिङ आज केमा धेरै रहेछ भन्नुहुन्छ भने सबैभन्दा धेरै किनेको कुन छ, एनआरएन किनेछ 1,48,000 युनिट्स, सबैभन्दा धेरै पनि एनआरएन नै बेचेछ। भनेपछि ओभरअलमा के गरेको रहेछ यो ब्रोकरले भन्नुहुन्छ भने लगभग आज 44,000 युनिट्स जस्तो एनआरएन धेर किनेछ 58 नम्बर ब्रोकरले है त। अर्को हेर्ने हो भने एचआइडिसिएल प्रमोटर्समा के गरेछ भन्दा 31,000 युनिट्स धेर बेचेछ। एनजिपिएलमा सेलिङ नै छ, अरू भनेको नर्मली देखियो यसको है त। अर्को कुन थियो हाम्रो ब्रोकर भन्नुहुन्छ भने अर्को हाम्रो 39 नम्बर ब्रोकरलाई एकचोटि ट्राई गरौँ है त। ब्रोकरको ट्रेड समरीमा गएर 39 नम्बरको अलिकति डबल the time चाहिँ सेलिङ छ। आज कुनलाई बेचेछ यसले? ओके, आज यसले साइनलाई बेचेको रहेछ है, मेजोरिटी ए सरी साइनलाई किनेको रहेछ, मेजोरिटी केलाई बेचेको रहेछ, केकेएचसी 75,000 युनिट्स बेचेको रहेछ यसले है त। सो मेजर सेलिङ चाहिँ केमा रहेछ भन्नुहुन्छ भने केकेएचसीमा यसले मेजर सेलिङ दिएको देखियो। ल, ओभरअलमा हामीले टप ब्रोकर जुनको बाइङ र सेलिङ धेरै थियो त्यसलाई ट्र्याक गरिहाल्यौँ। र तपाईँहरू पनि यो smart wealth pro application use गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले यो smartwealthpro.com मा गएर एउटा फर्म भर्नु होला। त्यसपछि my subscription गइसकेपछि तपाईँहरू गेट सब्सक्रिप्सन गर्नु होला है त। त्यो गरिसकेपछि तपाईँहरूले चाहिँ सब्सक्रिप्सन प्लानहरू कुन लिने भनेर यो अप्सन आउँछ। एउटा प्लान चुज गरेर चाहिँ तपाईँहरूले हाम्रो प्रोमो कोड रहेको छ BULLHOUSE bull house भनेर, यसलाई एप्लाई गर्नुभयो भने डिस्काउन्ट पाउनुहुन्छ है त। सो हजुरहरू पनि स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हाम्रो कुपन कोड बुल हाउस युज गरेर चाहिँ तपाईँहरूले पनि लिन सक्नुहुन्छ, सो that तपाईँहरूले डिस्काउन्टेड रेटमा पाउनुहुन्छ है त। ल, अब आज मार्केटको सब इन्डेक्स हेर्नतिर लागौँ। 51 पोइन्ट्सको चाहिँ गिरावट छ लगभग, आज हाफ सेन्चुरीभन्दा माथिकै गिरावट हो। र डे टाइमसम्मको टाइम फ्रेम हेर्ने हो भने त अझै तल लगभग योभन्दा 6-7 अङ्क तलसम्म पनि मार्केट ड्रप दिएको थियो आज। सबैभन्दा ठुलो फल आज केमा छ? फाइनेन्स सेक्टरमा 4% को छ, डेभलपमेन्ट ब्याङ्कमा 2%, होटल एन्ड टुरिज्ममा पनि 2.3, हाइड्रो पावरमा पनि 2.3% र अर्को भनेको ट्रेडिङ सेक्टरमा 3.55% को आज ओभरअल फल देखिएको छ। आज दुईटा स्टक अनचेन्ज पोजिसनमा छन्, एसएलआइसिओ र VLBS। 227 स्टकमा चेन्जेस आएको छ भने आज 15वटा स्टकहरूमा चाहिँ वृद्धि देखिएको छ। त्यो स्टकहरू के के छन् हामी टप 10 गेनर्सबाटै ट्र्याक गरौँ है त। ओके, कुथेली बुखारीमा एकदमै नै राम्रो प्ले देखिएको थियो आज है। नेगेटिभ 10%बाट सिधै पोजिटिभ 10%, सिङ्गल डे 20%को गेन दिएको छ आज कुथेली बुखारीले लो रिजनमा ग्र्याब गर्नेहरूको लागि। जोशी हाइड्रो पावरमा 9%को गेन छ, एनएचपिसीमा 4%, एमएचएलमा पनि 4%, एमइएनमा 2%, साइनमा अलिकति, केकेएचसीमा, बिएनएल, सिएचएल, युएसएचएल, एसएपिडिबिएल जस्ता स्टकहरूमा सामान्य वृद्धि देखिएको छ आजको यत्रो ठुलो फलमा पनि है त। आजको टप 10 लुजर्स स्टकहरू के के छन्? फाइनेन्स सेक्टरले नै लिड गरेको छ टप 10 लुजर्समा है। के के छ? जानकी फाइनेन्स लगभग 10% नेगेटिभ, नेपाल फाइनेन्स 7.4%, एनएबिबिसीमा 5.9%को फल छ, एसएमएफबिएस है स्वाभिमान लघुवित्तमा पनि 5.9%, युएसएचइसी 5.7%, बिएचएलमा 5.7%, पिएफएल 5.63% र एमएमकेजेएलमा पनि 5.62%को फल छ। गुराँस लघुवित्त, अभियान लघुवित्त जस्ता स्टकहरूमा पनि आज 5% भन्दा माथिको ओभरअल फल देखियो।
आजको ओभरअल टर्नओभरलाई ट्र्याक गरौँ हामीले। एनआरएनमा 26 करोडको ट्रेडिङ भोल्युम आएको छ। मेजर प्ले 58 कै देखियो, अघि हामीले हेरिहाल्यौँ। जोशीमा पनि 18 करोडको ट्रेडिङ भोल्युम छ। जानकी फाइनेन्स 18 करोड, एचआरएलमा 15 करोड, नेपाल फाइनेन्समा 12 करोड, एचआइडिसिएलको प्रमोटर्समा पनि ओभरअलमा हेर्ने भने आज 10 करोड, बेस्ट फाइनेन्स 9.5 CR, आरएफपिएलमा पनि 83 भनेपछि 8 करोड, लगभग एमएचसिएलमा पनि 8 करोड र एमएबिबिसीमा पनि हामीले हेर्छौँ भने ओभरअलमा 7.6 सिआरकै ट्रेडिङ भोल्युम आएर फल आएको देखिन्छ। भनेपछि आज ओभरअलमा चाहिँ कुनै पनि स्टकहरूमा त्यस्तो इन्क्रिमेन्ट थिएन। जोशीमा इन्क्रिमेन्ट थियो यहाँबाट, अरू सबै स्टकहरूमा ड्रप नै देखिएको थियो है त। आजको टप 10 भोल्युम हेरौँ स्टक वाइज के छ। HIDCL promoter, Joshi hydro power, NRN, AKJCL, JFL, AHPC, HRL। Okay, recent टाइममा नयाँ भनेको एचआरएल होला यहाँनिर है। अरू भनेको हामीले नर्मल्ली देखिरहने स्टक नै देखियो आज। न्युजहरू केही छ भने हामी हेर्नतिर लागौँ। प्रिओपन सेसनमा करिब 2 अङ्कले बढेको नेप्से क्लोजिङ सेसनमा 51 पोइन्ट्सको क्लोजिङ दिएको छ ड्रप साइडमा है। अरू के छ हामीले हेरौँ मार्केट रिलेटेड न्युज। ओके, ब्याङ्कमा थुप्रिएर बसेको तरलतालाई लगानीमा रूपान्तरण गर्छ अर्थमन्त्री पौडेल। अरू कुराहरू नर्मलै छ, त्यस्तो केही पनि छैन मार्केटलाई असर गर्ने खालको न्युजहरू होइन। अब ब्याड सेन्टिमेन्टले गर्दा नै अलिकति मार्केटमा ड्रप आएको चाहिँ देखिन्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ है त। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र यहाँनिर हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्मको चाहिँ लिङ्कहरू छ, हजुरहरूले फलो गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो पेड ग्रुप नम्बर 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, you can contact us है त। ल, अब आज दुइटै भिडियोको कमेन्ट्सहरू हेरौँ, धेरै छैनन्, ठिकै छ है। जेएफएलको ब्रोकर होल्डिङ भन्नुभएको छ। ल, अब हामी 1 इयरको ब्रोकर होल्डिङ हेरौँ जानकी फाइनेन्समा है त। यसमा के छ भने 41 नम्बर ब्रोकरको 770को रेटमा 4,50,000 किता जति देखिन्छ जानकी फाइनेन्समा है त। एसआरएलआई एन्ड जिबिएमईको बोनस ट्याक्स, जिबिएमईको चाहिँ मलाई ठ्याक्क थाहा भएन, एसआरएलआईको चाहिँ गर्नुपर्ने हो, तर यसको बारेमा फर्दर मोर इन्फर्मेसन कम्पनीले निकालेकै छैन। सो त्यो इन्फर्मेसन आएपछि मात्रै तपाईँले पे गर्न मिल्यो है त। एनएफएस 1400को बाई, स्टपलस गर्ने अरू होल्ड गर्ने सर टार्गेट, thank you भन्नुभएको छ, you're welcome है। अब नेपाल फाइनेन्स एकदमै म्यासिभ ड्रपमा छ है, रिसेन्ट टाइममै धेरै ठुलो ड्रप दिइसक्यो यसले त। लगभग अगस्ततिर किन्ने मान्छेलाई त एकदमै गाह्रै भएको होला यो स्टकमा त। कति पर्सेन्टेजको ड्रप छ? अलमोस्ट 61 पर्सेन्टेजको फल दिइसकेको छ यो स्टकले है त। र अहिलेलाई अब रिभर्सल्सको लागि के छ त कुरा भन्नुहुन्छ भने ल यो सपोर्ट जुन थियो यो लोवर बेस रिजनबाट लगभग हाम्रो 360बाट उठेको यो सपोर्टलाई पनि समाउ ब्रेकडाउन दिइसकेको रहेछ आजबाट। भनेपछि त अलिकति बाउन्सको लागि त लगभग 900 आसपास आएर मात्रै एउटा रिभर्सल बाउन्सहरू दिन सक्छ यो स्टकले है। सो रिभर्सल पुलब्याकहरूमा 1170देखि 80सम्मको टार्गेट हुन्छ हजुरको लागि। If sustain गर्छ भने होल्ड गर्नु होला नेक्स्ट टार्गेट 1400सम्मको लागि, गर्न सकेन भने हजुरको लागि त्यो राइट चाहिँ सेलिङ अपर्च्युनिटी नै हुनेछ है त। एमकेएचसीको सेलर होल्ड भन्नुभएको छ। एमकेएचसीको सिचुएसन्स not bad. अब स्टप लस ट्रेड लिनुभएको हो रिसेन्ट टाइममा, आजको इन्ट्री हो भने चाहिँ 490को स्टप लस छ, 560को फर्स्ट टार्गेट देखिन्छ हजुरको लागि है त। Thank you sir भन्नुभएको छ सरोज थापाजी, you're welcome है। न्यादीको टार्गेट प्लस ब्रोकर होल्डिङ भनिदिनु न भन्नुभएको छ न्यादीमा। ल न्यादीको लागि चाहिँ अब टार्गेटको कुरा गर्ने हो भने फर्स्ट टार्गेट 780को यसले हिट गर्यो, सेकेन्ड टार्गेट भनेको 430सम्मको देखिन्छ है। ल न्यादीको हामीले अब ओभरअलमा ल 3 मन्थ्सको होल्डिङ हेरौँ के छ। यिनीहरू त नर्मल स्टक नै हो, त्यस्तो प्ले हुने खालको होइन होइन, तर आफ्नै मोमेन्टममा चल्ने हो। 362मा 37,000 युनिट्स, 94को, 74को 360मा 20,000 किता देखिन्छ न्यादीमा है त। पूर्णबहादुर दी thank you so much हजुरलाई for love reaction, thanks sir for informative video भन्नुभएको छ, you're welcome है। दिपेश नेउपानेजी thank you so much हजुरलाई for love reactions. Sir thanks sir, nice tutorial video भन्नुभएको छ मनोज अग्रवालजी, you're welcome है। स्टप लसको बारेमा पनि सिकाइदिनु अरू राम्रो हुन्थ्यो सर भन्नुभएको छ। अब स्टप लस भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको लागि फर्दर मोर लस हुन नदिने खालको एउटा टुल हो भनेर हामीले बुझ्नु पर्यो है। जस्तै अब एनएफएसको केसमा अब मेजर सपोर्ट कहाँ छ, सपोर्टको रिजनलाई विथ भेरी हाई भोल्युम चाहिँ ब्रेकडाउन दिन्छ भने त्यसलाई हामीले स्टप लस कन्सिडर गर्न मिल्छ है त। जस्तै यो रिजनको साइडवेज मोमेन्टममा एन्ट्री लिनुभएको थियो तपाईँले भने अब यो दिनको फ्लक्चुएसन्स के हुन्छ भन्दाखेरि चाहिँ यो जुन बेस लेभल छ नि हाम्रो यहाँनिर 1300को लेभल, यो रिजनलाई चाहिँ हामीले स्टप लस राख्न सक्नुपर्छ स्टप लस ट्रेडर भइसकेपछि, किनभने यहाँनिर एउटा प्याटर्नको फर्मेसन छ मार्केटमा। यो स्टक साइडवेज मोमेन्टम छ यति टाइमलाई, यो साइडवेज मोमेन्टम पछि अब कि त कन्फर्मेसन ट्रेड कुर्नुहुन्थ्यो तपाईँले यदि भने 1570को ब्रेकआउट पछि बाई गर्नुहुन्थ्यो होइन। कन्फर्मेसन ट्रेड नकुरिकन साइडवेज मोमेन्टममा जसले इन्ट्री लिन्छु भन्नुहुन्छ, अब डिफ्रेन्ट सेटअप अनुसार डिफ्रेन्ट स्टप लस स्ट्राटेजी हुन्छ। यो रेक्टेङ्गुलर बक्सको लागि तपाईँले यो बिचको रिजनमा चाहिँ कतै बाई लिनु भएको थियो भने चाहिँ यो जुन लेभलको breakdown with very high volume हुन्छ त्यो लेभल भनेको तपाईँको लागि स्टप लस जोन थियो। जस्तै यो दिनको जति ठुलो भोल्युम कहिले आएको छ त यहाँनिर रिसेन्ट टाइममा डिसेम्बर 2को जत्रो भोल्युम हेर्नुहोस् त, मजाले फ्लक्चुएट गर्यो, क्लोजिङ योभन्दा तल दियो, त्यो हुने बित्तिकै तपाईँको स्टप लस हिट भयो। नेक्स्ट डे के गरेको छ, फेरि यो ट्रेन्ड लाइन टेस्ट गर्नलाई मार्केटको मोमेन्टम अलिकति पोजिटिभ पनि भएको छ भनेपछि टेस्ट गरेर मार्केटले ड्रप दियो भनेको यस्तो बेलामा हजुरले स्टप लस युज गर्नुपर्छ यदि तपाईँले स्टप लस ट्रेड लिनुभएको थियो भने है। सो स्टप लस भनेको चाहिँ एउटा यस्तो टुल हो होइन, जसले चाहिँ तपाईँको अब सेटअप हेर्ने स्किल्समै डिपेन्ड हुन्छ त्यो कुरा होइन। अब फेरि यतिकै यो लेभलमा ओहो स्टप लस भएछ योभन्दा तलतिर गएर भनेर यहाँ लाउनु भएको थियो भने त फेरि यत्रो ठुलो ऱ्याली मिस हुन्थ्यो। त्यही भएर आफ्नो टेक्निकल एनालाइसिसको स्किल एकदमै बेटर हुनु पर्यो र त्यसपछि सपोर्ट रेसिस्टेन्सको लेभलहरू हेरेर लिक्विडिटी कहाँ फ्रिज कहाँ फ्लस आउट भइराखेको छ त्यति हेर्न जानेर स्टप लस लगाउनु भयो भने एकदमै फ्रुटफुल टुल हो स्टप लस भनेको तपाईँको लागि है त। टिएमएसमा नि यति धेरै कुरा रहेछ। Thanks sir for good knowledge video भन्नुभएको छ। You're welcome पूर्ण राई थोलुङजी है। ओल्ड युजर भयो नि इन्फर्मेसन राम्रो लाग्यो सर भन्नुभएको छ। Thank you so much Hariji है। र तपाईँले पनि हेर्नुभएको छैन भने हेर्नु होला है। टिएमएसको बारेमा सम्पूर्ण जानकारीवाला भिडियो छ, यसमा कसरी किन्ने कसरी बेच्ने मात्रै नभएर इच एन्ड एभ्री डिटेल हामीले कुरा गरेका छौँ। सो हजुरहरूले पनि गएर हेर्न सक्नुहुन्छ, कमेन्ट गर्नु होला, लाइक गर्नु होला हजुरहरू सबैजनाले है त। मनीमित्र, सेयरअप, चुकुल, स्मार्ट वेल्थ प्रो मध्ये कुन सब्सक्रिप्सन लिँदा राम्रो होला सर भन्नुभएको छ। मैले युज गरिरहेको भनेको स्मार्ट वेल्थ प्रो एप्लिकेसन छ अहिलेको लागि। मैले चुकुल, सेयरअप, मनीमित्र चाहिँ युज गरेको छुइनँ। नेप्से अल्फा युज गरेको छु, स्मार्ट वेल्थ प्रो युज गरेको छु। यो दुइटाको सिमिल्यारिटिज एउटै एउटै छ। स्मार्ट वेल्थ प्रोको एउटा बेनिफिट भनेको तपाईँले 3 इयर्ससम्मको ब्रोकर होल्डिङहरू ट्र्याक गर्न पाउनुहुन्छ। सो ब्रोकर होल्डिङ हेर्ने र मेजोरिटी फ्लोर सिट ट्र्याक गरेर ट्रेड लिने मान्छे हुनुहुन्छ भने स्मार्ट वेल्थ प्रोतिर पनि हजुर जान सक्नुहुन्छ है त। यो तिनवटा एपहरू चाहिँ मैले पेड सब्सक्रिप्सन लिएर चलाएको छुइनँ। Thanks for यो डिटेल इन्फर्मेसन भन्नुभएको छ। You're welcome Vinod Kumar Sapkotaji. Thank you sir भन्नुभएको छ पूजा सापकोटाजी, you're welcome है। चेतनाथ गर्तौलाजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। भूपेन्द्र श्रेष्ठजी हजुरलाई पनि thank you so much for love reactions. Pratham KCG, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। एचपिपिएलको ब्रोकर होल्डिङ भन्नुभएको छ। एचपिपिएल 3 मन्थ्सको ब्रोकर होल्डिङ हेर्ने हो भने 32 नम्बरको 54,000 युनिट छ, 35को 50,000 किता जति देखिन्छ। एचपिपिएलको डिटेल्स भन्नुभएको छ। अब डिटेल्सको लागि त अहिले बाइङको लागि सर्ट टर्म हो भने वेट नै गर्नुपर्छ। 380को ब्रेकडाउन भयो भने 340देखि 50को रिजनतिर बाई गर्न पाउनुहुन्छ है त। Thank you sir, मैले ट्रेड गरेको अलमोस्ट 3 इयर्स भयो, यस्तो केही थाहा थिएन। Thank you for such informative video भन्नुभएको छ। You're welcome है। यस्तै भिडियो बनाइराख्नु है भन्नुभएको छ। Okay, thank you so much हजुरलाई for good comments. Thank you for important information भन्नुभएको छ। Thank you so much हजुरलाई पनि फर गुड कमेन्ट्स है। Thank you for details sir भन्नुभएको छ रोहन मल्लजी, thank you, you're welcome है। धन्यवाद सर, एओएन हटाएको हो कि एड गर्नु मिल्छ हामीले भन्नुभएको छ। यो हटेको हो, अहिले हामीले एड गर्न मिल्दैन है त। यो फिचर्स चाहिँ हटिसकेको छ नेप्सेबाट नै। दाइ टेक्निकल एनालाइसिसको ट्रेनिङको यस्तो भिडियो बनाइदिनु, हामी भ्युज धेरै दिएर साथ दिनेछौँ भन्नुभएको छ। Thank you so much. Free time भइराखेको बेला धेरैजनाले रिक्वेस्ट गर्नुभएको भिडियोहरू हामी यसरी नै पोस्ट गर्नेछौँ अबदेखि है। सो बिदाहरूको बेलामा हामी ट्राई गर्छौँ है त यस्तो भिडियोहरू ल्याउनको लागि। ल अब अर्को पनि अस्तिको कमेन्ट्सहरू बाँकी होला, यहाँनिर एकचोटि हामीले सर हेरौँ होइन, अनि रिपिट भएको छैन भने त्यही कमेन्ट्सहरू हामी हजुरलाई भन्नेछौँ है त। गुड एनालाइसिस बिजिडब्लुटीको बाइङ पोइन्ट्स भन्नुभएको छ। बिजिडब्लुटीमा स्टप लस ट्रेडरको लागि 930को स्टप लसमा यही रिजन छ बाइङ, 1050को फर्स्ट टार्गेट छ। सिएचएलको ब्रोकर होल्डिङ भन्नुभएको छ। 32,000 किता छ 404को रेटमा 17 नम्बर ब्रोकरको सिएचएलमा है।
ह्याप्पी योमरी पनि अप्पर 210को बाई हो, एनालाइसिस गरिदिनु न भन्नुभएको छ। हजुरलाई पनि सेम टु you है। अप्परको लागि 220को बाई छ भने हजुरको लागि फर्स्ट टार्गेट नै 225देखि 30को रिजन छ। अब फर्दर मोर एडिसन्सलाई 200तिर आएर सस्टेन गर्यो भने किन्नु, होइन भने पुल ब्याकमा यही रिजनतिर एक्जिट गर्ने अनि लोवर रिजन कुर्ने है त। नाइस एनालाइसिस भन्नुभएको छ, thank you so much हजुरलाई। न्यादीको टार्गेट ब्रोकर होल्डिङ हामीले दुईवटा मेन्सन गरिहाल्यौँ अघि नै। गुड एनालाइसिस सर भन्नुभएको छ कमल ठकुरजी, thank you so much हजुरलाई। सर एनआइसिएलको मिड टर्म भन्नुभएको छ। अब मिड टर्म पर्सपेक्टिभबाट के छ? अब यही रिजनको ब्रेकडाउन हुन्छ भने चाहिँ अलिकति तल्लो रिजन लगभग 900सम्म आउन सक्छ यो स्टक पनि है। अब यही रिजनको सस्टेन दिन्छ या अब 945को रिजनसम्मको सस्टेन दिन्छ भने तपाईँको लागि पुल ब्याकमा टार्गेट 1 भनेको 1040को देखिन्छ है त। Sir HRL CIT, okay, CLI CIT, PRIN, NICL, MLBL मध्ये कुन किन्ने भन्नुभएको छ। लङ टर्म क्यापिटल गेनको पर्सपेक्टिभबाट हो भने एचआरएल, सिएलआई, एनआइसिएल हेर्दा ठिकै होला है त। आफूले पनि एनालाइसिस गर्नु होला यो स्टकलाई। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. एफएमडिबिएलको 3, 6, 1 इयरको, ओके ल एफएमडिबिएलको ओके हामीले 3 मन्थ्सको हेर्ने हो भने 58को होल्डिङ छ। यहाँनिर ब्रोकर यो होल्डिङ हो है, यो क्वान्टिटी हो, यो एभरेज बाई रेट हो, हजुरहरूले हेर्नु होला है। 1,80,000 किता जति छ। 6 मन्थ्सको होल्डिङ जानुहुन्छ भने तपाईँले के देख्नुहुन्छ, 2,40,000 किता देखिन्छ। 42 नम्बर ब्रोकरको मेजर एकुमुलेसन्स छ र ओभरअलमा हामीले 1 इयरको होल्डिङमा जान्छौँ भने के छ र 1 इयरको होल्डिङमा जान्छ भने 58 नम्बर ब्रोकरको मेजर एकुमुलेसन देखिएको छ इयरली होल्डिङमा चाहिँ है त। र यो चाहिँ अब बाई सेल गरेको त्यो अमाउन्टले गर्दाखेरि डिफर गरिराखेको हुन्छ, त्यो कुरा पनि ट्र्याक गर्नु होला। अब अर्को के छ भन्नुहुन्छ भने आनन्द श्रेष्ठजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। नमस्ते सर, एमएनबिबिएलको बारेमा भनिदिनु न प्लिज सर, बाई गर्दा कस्तो होला, बाई पोइन्ट बताइदिनु न भन्नुभएको छ। एमएनबिबिएलको अब 388 सस्टेन गर्यो भने लिनु होला, होइन भने 375 हजुरहरूको लागि चाहिँ बाइङ जोन छ। Thank you sir भन्नुभएको छ समीर तामाङजी, you're welcome sir. भोलि बिदा छ हो भन्नुभएको छ। यस, हिजो बिदा थियो है। Good analysis sir, I am trust for you. फेसबुकमा फलो नि हुँदैन त सर, जति ट्राई गर्दा पनि I am नेमबाट भन्नुभएको छ। ओके, हजुरहरूको भएन भने एकचोटि आफ्नो फेसबुक लगआउट गरेर लगइन गर्नुभयो भने हुनसक्छ, कहिलेकाहीँ आफ्नोमा ग्लिच भएको पनि हुनसक्छ है। एसआरएलआईको मैले यसको मेन्सन गरिहालेँ। एसएफसिएल के गर्दा ठिक होला भन्नुभएको छ। बाइङको लागि हेर्दै हुनुहुन्छ भने अब यो रिजन बाइङ जोन 1 चाहिँ छ है, स्टपलस ट्रेडरको लागि मात्रै है त। विथआउट स्टपलस लिनुहुन्छ भने तपाईँले केही नहुँदा पनि 750को ब्रेकआउट होस् अनि 830देखि 40सम्मको टार्गेटमा लिनु होला। विथ स्टपलस हो भने विथ स्टपलस यो रिजन सेट गरेर बाई गर्न मिल्छ है त। Thank you भन्नुभएको छ, you're welcome है। बिएफसीको एनालाइसिस सर भन्नुभएको छ। बिएफसीमा के छ? ओके, बिएफसीमा पनि सिमिलर केस छ, 800को ब्रेकआउट होस् अनि किन्दाखेरि बेटर। अहिले लिने हो भने 720को स्टपलसमा मात्रै लिन मिल्छ। सर यो क्यास डिभिडेन्डलाई स्टकमा रिइन्भेस्ट गर्न मिल्छ सर? फर इक्जाम्पल सिबिबिएलको 7% क्यास डिभिडेन्डलाई भन्नुभएको छ, त्यो तपाईँको ब्याङ्क अकाउन्टमा आउँछ 7 पर्सेन्टेजको क्यास डिभिडेन्ड, अनि त्यसपछि चाहिँ हजुरले त्यही पैसा चाहिँ यता लोड गरेर किन्न चाहिँ मिल्छ त्यसरी चाहिँ है त। एमइएचएलको टार्गेट 1 to 3 भन्नुभएको छ। एमइएचएलको टार्गेटको बारेमा हामीले कुरा गर्ने हो भने अब टार्गेट 1 र 2 त हिट गरेको हो, त्यही पनि हामीले नर्मलमा फिबो हेरौँ है त। ल टार्गेट 1 हिट भयो, टार्गेट 2 517, टार्गेट 3 580, स्टपलस लेभल 420को रिजन देखिन्छ यो स्टकमा है त, 412को लेभल सरी। पिएचसिएल एन्ड एसआरएलआई, पिएचसिएलमा के छ अवस्था? ओके, सर्ट टर्म ट्रेडिङ बाईको लागि हो भने तपाईँले 580को ब्रेकआउट पछि मात्रै किन्दाखेरि राम्रो हुन्छ यो स्टकमा पिएचसिएलमा है। अर्को भनेको के छ पिएचसिएल पछि हाम्रो एसआरएलआईको, एसआरएलआई पनि सर्ट टर्म पर्सपेक्टिभबाट वेट नै छ, 400सम्मको ड्रप दिन सक्ला हजुरलाई बाईको लागि है त। शिवकुमार विष्टजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। हेलो भन्नुभएको छ, हेलो नमस्कार है। युएसएचएल सर भन्नुभएको छ, युएसएचएलको बारेमा हेरौँ है त। ल ओके, युएसएचएल एकदमै इम्पोर्टेन्ट लेभलमा पो रहेछ है। 750को रिजन सस्टेन गर्न सकेन भने अहिले नकिन्नु होला तपाईँले, 785 पछि किन्न मिल्छ 850को टार्गेट राखेर है त। भूपेन्द्र श्रेष्ठजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। राई रुद्र सिंहजी हजुरलाई पनि thank you so much for love reactions. Technical सोनीजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। ट्युब भाइ हजुरलाई पनि thank you so much for love reactions. र पूर्णबहादुर इम्साङजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone.
हजुरहरूको कमेन्ट्सको लागि। र यदि नयाँ हुनुहुन्छ च्यानलमा भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ। सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यो सेक्टर वाइज एनालाइसिस भिडियो एकदमै नै इम्पोर्टेन्ट छ, हजुरहरूले हेर्नुभएको छैन भने गएर हेर्नुहोला, एकदमै हेल्प हुनेवाला छ यो भिडियोले तपाईँहरूलाई। र तपाईँहरूले हाम्रो गिभ अवे पार्टिसिपेट गर्नुभएको छैन भने हाम्रो फेसबुकको लिङ्कमा क्लिक गरेर यहीँबाट है, यो लिङ्कमा क्लिक गरेर या फेसबुकमा गएर बुल हाउस इन्भेस्टमेन्ट सर्च गर्नुभयो भने पाइ नै हाल्नुहुन्छ। यहाँनिर यी फिचर्स जुन फोटो छ एउटा हामीले पिन गरेको, यहीमा चाहिँ तपाईँहरूले यसरी गएर चाहिँ क्लिक गर्नुहुन्छ भने यो पोस्ट आइ नै हाल्छ। अनि यो पोस्टमा गएर हजुरहरूले यसरी पार्टिसिपेट गर्न सक्नुहुन्छ। यहीँनिर देखाइएको छ how to participate भनेर है त। फेसबुकमा पनि सिमिलर हो, इन्स्टामा पनि सिमिलर हो। सो तपाईँहरूले गएर चाहिँ हामीलाई फलो गर्न सक्नुहुन्छ र गिभ अवेमा पार्टिसिपेट गर्न सक्नुहुन्छ है त। र तपाईँहरू हाम्रो पेड ग्रुपमा रहेर ट्रेड लिन चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, you can contact अस है त। Happy trading everyone.